Good morning everyone, all the way from Ludhiana, Punjab. I hope तपाईँ सबैजना आराम अनि सन्चै हुनुहुन्छ होला। चिसोको मौसम छ, एकदम तातो भएर बस्नु होला, रुगाखोकी लाग्ला। एकदम जाडो छ, तातो पानी खानु। यहाँ पनि अब त्यत्तिकै जाडो छ, घाम नलगाएको लगभग एक हप्ता भइसक्यो, यस्तै जाडो छ। राति माइनस समथिङ कति पुग्छ। यहाँ चाहिँ हुस्सु चाहिँ डेन्जर लाग्छ, चिसो हावा चल्छ। तपाईँहरूकोतिर पनि चिसो होला, चिसोको मौसम छ। आफ्नो फ्यामिलीलाई पनि केयर गर्नु होला, आफ्नो केयर गर्नु होला, तातो पानी खाएर एकदम सेफ रहनु होला। अनि यो के के भाइरस पनि मैले सुनिरहेको छु, एउटा नयाँ के के भाइरस, त्योबाट पनि बच्नु होला। अब त्यही त हो नि गाइजहरू, भर्खर भर्खर कोरोना सकिएको थियो, अब फेरि एउटा नयाँ भाइरस के हो भनेर म सोसियल मिडियामा पनि देखिरहेको थिएँ, तपाईँहरूले पनि देखिराख्नु भएको होला। HMPV भन्ने हो कि के भाइरस आइरहेको छ अरे, खै अब के हो त्यो, अब त्यस्तै हो, कहिले के भाइरस कहिले के भाइरस। मैले थाहा भएको चाहिँ एउटा इबोला भाइरस, कोरोना भाइरस, अहिले यो तेस्रो तिनवटा भाइरस थाहा भयो। त्यो त्यस्तै हो, आफू स्ट्रङ हुनुपर्छ, आफू सेफ बस्नुपर्छ, त्यही नै हो गाइस। र आज चाहिँ हाम्रो मेरो र निर्जनको चाहिँ बिदा छ, छुट्टी छ। सो आज चाहिँ हामी के के गर्छौँ त्यो देखाउन गइरहेको छु यो भ्लगमा चाहिँ। र मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। म उठेँ, हल्का फ्रेस भएँ, अहिले चाहिँ 11 बजिसक्यो। अब हामी एकछिन 12:30मा चाहिँ हामी खाना खान जान्छौँ। र त्यही नै हो गाइस, भिडियो चाहिँ लास्ट हेरौँ, लास्टसम्म हेरौँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, please don't forget to share and subscribe, please like गरिदिनु, अनि त्यो साइडको त्यो घन्टी चाहिँ ट्याङ्ग नबज्दासम्म बजाइदिनुहोस् ल है त। ल guys, see you soon, see you. ल गाइजहरू, हाम्रो चाहिँ अनलाइनमा अर्डर गरेको सामान आइसक्यो अरे, ल रिसिभ गर्न जाँदैछौँ हामी। ल के कस्तो हुन्छ त, ल हेरौँ है। ल इन्डियाको फर्स्ट अनलाइन सपिङ गरेको, हेरौँ कस्तो हुन्छ। ल ल सामान पनि आइसक्यो, के छ त है भित्र। ल फेरि बाहिरबाट बक्स, भित्र ढुङ्गा पर्ला र फेरि तनाव अर्को फेरि। यहाँ त डेन्जर छ नि साथी इन्डिया।
ए आगो।
के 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 हुन्छ अरे यहाँको? नभन है के भन्ने। ल अब चाहिँ ओपनिङ गर्दैछौँ, कस्तो छ सामान। फेरि बाहिरबाट बक्स, भित्र चाहिँ माटो पर्ला, ढुङ्गा पर्ला रे फेरि। India is very danger.
च्याद्यो। त्यस्तै हो।
I wish राम्रै होस् सामान, वर्थ it होस् न। नभए त फेरि तनाव भइहाल्छ फेरि। के पर्यो? चार्जर।
चार्जर। कतिको सामान हो भनिदेऊ त। कतिको सामान हो रे?
1020।
हो।
यसमा वारेन्टी कार्ड हुन्छ कि नै?
यी छ त हो वारेन्टी कार्ड, कति होला?
अब साथीहरू यो कसरी युज गर्ने भने देखाएको।
ए।
तिमीले त माइकहरू के के हुन्छ भन्थ्यौ।
लाइट पनि छ हेर। ल गोरो।
तर वर्थ it यार, कस्तो यार, कस्तो वर्थ it यार।
ल भेरी गुड है, भेरी गुड।
खै ल्याउ त, ल्याइहाल त, ल्याइहाल त, त्यो ल्याइहाल त, यता ल्याइहाल त।
बन्द गरेर।
बन्द गरेर ल्याइहाल त। टक्क लाएर गाइस, कस्तो छ त? हल्का लाइट बालिदिन्छु है माथिबाट।
ठिक छ।
ल अब झन् गोरो देखियो होला। आमामा वर्थ it यार। ल मन पऱ्यो इन्डियाको सामान।
कहिले हो जाने?
ल एकदम सस्तो प्राइसमा राम्रो। ल हाहा।
125।
ल त्यसपछि चाहिँ हाम्रो अब ग्रिन टी खाएर दिनको सुरुवात हुन्छ। यसरी टक्क लगाएर तातो पानीसँग विथ ग्रिन टी है त। ल ल टक्क लगाएर तातो पानी विथ ग्रिन टी
हामीले पठाए मात्र पठाए फर्किने।
मजाले चप्प चप्प हान्नुपर्छ अनि दिनको सुरुवात हुनुपर्छ है त।
यो ठाउँमा लामी छ त्यो देखाऊ नदिस।
ल गाइज, ल गाइजहरू, आजको हाम्रो बिदाको प्लान चाहिँ यो थियो। फाइनल म्याच हेर्न थियो, 13 भर्सेस घोराई 13 भर्सेस घोराई 15को फाइनल म्याच। र अहिलेको स्कोर रहेको छ 13 नम्बर वडाको 1 भनेपछि 15 नम्बर वडाको 0। र अब टाइम चाहिँ धेरै छैन, 3 मिनट बाँकी। त्यस के
10 मिनट, 10 मिनट, 10 मिनट रोक, 10 मिनट।
13ले जित्छ त यो चोटिको कप उचाल्छ त?
उचाल्छ उचाल्छ, 10 मिनट।
ल हामी चाहिँ 13को सपोर्टमा, अब हामी उता घोराई भए अब हामी त अब सपोर्टमै हुन्थ्यौँ, अब अहिले त हामी घोराइमा छैनौँ, त्यही भएर हामी लाइभबाट हेरेर सपोर्ट गरिरहेको छौँ है त गाइजहरू। आजको हाम्रो बिदाको प्लान चाहिँ यही थियो, हामी यही हेर्नको लागि आज हामीले बिदा लिएर बसेको। ल एकदम खुसी लागिरहेको छ, 1-0 छ। ल उठाउनै पर्ने हुन्छ, अब धेरै टाइम छैन, अब सकिन सकिन लागिसक्यो। ल केटा हो, 7 मिनट थपियो, 7 मिनट। आमामा क्राउड हेर न यार गाइजहरू, घोराइको क्रेज हेर न, घोराइको क्रेज।
7 मिनट।
यो नि त असली क्रेज भनेको फुटबलको बबाल है त बबाल। आमामामा, कति हो कति मान्छे त, लाखौँ मान्छे नवलपुर ग्राउन्डमा यति बेला।
मात्र 7।
मात्र 7 मिनट बाँकी। ल क्रेज हेरौँ न क्रेज। ओ के हो, केटीलाई देखाउँछ क्या? ल गाइज, मात्र अब केही सेकेन्ड बाँकी, त्यो पछि कप 13को हुन्छ है ल। ओहो, गाह्रो पऱ्यो त यार साथी।
दामी।
के भयो के भयो के भयो यहाँ?
सक्यो कि अब? इयान कहाँ देखाएको छ?
कहाँ देखाएको छ के?
यी गोल।
गोल।
यस, जित्यो।
जय 13।
जित्यो अब त।
आम फुले।
कसले हान्यो?
किपर पनि गइदियो, भीम पनि गइदियो, सब गइगयो होइन घर।
सब गइगयो। 15को।
ठ्याक्क टाइम सकिनु हान्दियो, कसले हान्यो यार?
कसले हान्यो बे? काउन्टर खायो कि ठ्याक्क नि।
जित्यो यार। कङ्ग्रेचुलेसन यार गाइजहरू यार। के हुन जान्छ 13को केटाहरूलाई?
ओपी ओपी। योभन्दा पनि अगाडि जित्यो भए अहिले सिल पच हुन्थ्यो, हल्का bad luck.
Bad luck last year होइन।
अब यो पछिको पनि अब हान्नुपर्छ।
हामी टाढा भए पनि माया गाढा छ।
छुट्टी ल्याइ ल्याइ।
छुट्टी ल्याइ ल्याइ गेम।
जित्यो अब त। Whistle whistle.
Whistle whistle, last whistle. ल अब फोन गरिगयो होला नि, ओए बाजा लिएर जा भन्यो होला नि। क्राउड हेरौँ न गाइज, क्राउड हेरौँ न, क्रेज हेरौँ न घोराइको फुटबलको भने घोराइ फुटबलको एकदम धेरै छ नि क्रेज त। फेरि हाम्रो हल्का स्टेडियम छैन, त्यही हो।
ए सक्यो।
सक्यो ल, दुग्र्यो केटाहरू ग्राउन्डमा हो। ल केटाहरूको खुसी छैन। आमामामा, ए जय 13।
ए
आमा केटाहरू यार क्या खुसी भएको छ है। जय 13।
जय 13। अहिले दौडिन्थेँ म पनि
म पनि अहिले हामी यहाँ दौडिँदै थियौँ।
जकेट लाएर पुरै म त्यहाँ हुन्थेँ दौडेर पुरै।
कास हामी त्यहाँ हुन्थ्यौँ, हेरौँ न खै देखाइदिउँ न सेलिब्रेसनहरू। जय 13 है। कमन गाइज यार, thank you for winning, congratulation my boys. र यसै गरी वडा 13ले चाहिँ योसँग 3 चोटि कप जित्न सफल भएको छ। ल अब बाजा गाजा आउँछ केटा हो, ल रेडी हो। ल केटाहरूले आफ्नो गर्लफ्रेन्डहरूलाई पनि बोलाएको छ है गेम हेर्नको लागि। मैले देखिरहेको छु यहाँ खुसी छन् केटाहरू। ल केटाहरू बधाई छ है। ल ओ सुदन त्यहाँ देखिरहेछन्, इनाम देखिरहेछ, घन्टी देखिरहेछ।
ल अब भइसक्यो, 13 जित्यो, डाटा हल्का ल्याग भयो।
13 डाटा ल्याग भयो, सक्यो।
चल्यो चल्यो।
चल चल्यो।
होइन।
हो के?
विक्रम दाई र होइनन् के?
ल क्रेज क्रेज 13 नम्बर वडाको क्रेज है।
विक्रम दाई आए जिते बड्डा फेरि नै।
ल ल है गाइस, घोराइको फुटबलको क्रेज हेरौँ है। ल फुटबलको क्रेज एकदम छ, तर स्टेडियम चाहिँ छैन, ग्राउन्ड पनि त्यस्तो राम्रो त छैन, तर यो गराइदिनु पर्यो। घोराइ उपमहानगरपालिकाले यसमा जोड दिनु पर्यो। मेयर साहब, बालेन साहबले गरेको जस्तो काम गर्नु पर्यो होइन त? गेम यस्तो दामी बबाल बबाल गेम भइरहेको छ, तर ग्राउन्ड यस्तै छ। ल गेम पनि हेरियो, गेम पनि हाम्रो केटाहरूले जित्यो। अब चाहिँ हाम्रो डाइट खाने टाइम आइसक्यो, डाइट खान्छौँ हामी। अनि त्यो पछि के गर्छौँ हामी, कहाँ जान्छौँ अब देखाउँछु है त गाइस। ल अब चाहिँ डाइट खाने टाइम, केरा र सुन्तला खाने डाइट। ल अब आफ्नो काम पनि गर्नु पर्यो। यति कपडा धेरै छैन, यति नै हो। अब यसो अब यसलाई सराप जुरुप पारेर सुकाइहाल्नु पर्यो, नभए त सुक्न गाह्रो छ। ल घाम पनि छैन, यस्तै हो, यस्तो छ पारा। यति कपडालाई यसो मरक मुरुक पारेर सुकिहाल्नु पर्यो। ल गाइस एकछिनमा भेटौँला है त। ल ल केटा हो, होटेलबाट यसो कल आएको थियो स्यालेरी लिन आऊ भनेर। अब हामी चाहिँ होटेल जाँदैछौँ स्यालेरी ल्याउन। एकदम खुसी, फर्स्ट स्यालेरी है। ल होटेलमा काम गरिसकेपछि यसो कल आइदियो कि एचआरको, बाबु बेटे किधर हो? हाँ सर रुम पे है, इधर आओ स्यालेरी लेने। Happy moment. ल केटा हो, स्यालेरी आउनु पाएको छैन, ए रिचार्ज हालेर आधी पैसा सकिसक्यो, रिचार्ज त हाल्नै पऱ्यो घरमा बोल्नको लागि। ल अब यसो अब खानातिर निस्किन्छौँ हामी। अब स्यालेरी आएपछि बचाएर राख्ने कुरा त भएन, खानु त पऱ्यो नि। अब हन्टिङ, फुड हन्टिङ।
ल गाइजहरू, नेपाली मोमो खाने भनेको नेपाली दाइ नआएर आज तनाव यार। आज अर्को ठाउँमा मोमो हन्टिङ। आज अलिक मजा आएन यार। के गर्नु, खाने पऱ्यो आएपछि बिदाको दिन टक्क लाएर पुलको तल। मोमोले हल्का चित्त बुझेन। ए ओरियो बिस्कुट खायो, अब फर्क्यो। अब मोमो नट मिठो। नेपाली दाइकोमा गएको यार, नेपाली दाइ कहाँ हो यार, आज दोकान बन्द गरेर। सेट यार दाइ यार, बिदा बनाइदिएको पिरो भयो यार भैयाको मोमो खाएको। अब बिस्कुट खाएर रुमतिर फर्किँदै स्यालेरी बुझेर